खदा लगाएर स्वागत गर्नु। ताली लगाइदिनुहोस् ल अलिकति।
सबैले गेस्टलाई
हाम्रो अफिसको स्टाफ दाउ है।
Office staff.
Shri पेमा वाङचुक शेर्पा अहिले भर्खरै मात्र सिक्किम गभर्मेन्टले गोलेको सरकारले भनौँ होइन, उहाँको सरकारले उहाँलाई हाम्रो एउटा शेर्पा कम्युनिटीलाई एउटा चिन्हित गरेर उहाँलाई एउटा चेयरम्यान जस्तो एउटा अहोदामा उहाँले राख्नु भएकोमा सम्पूर्ण दार्जिलिङ अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स लगायत हाम्रो वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको तर्फबाट गोले साहबलाई म यहाँबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। किनभने पहिला चामलिङको टाइममा सायद शेर्पाहरू निकै नै सप्रेस भएर बसेको थियो, तर जब जब गोले साहबको सरकार सिक्किममा सञ्चालन भयो, सर्वप्रथम त हाम्रो शेर्पा कम्युनिटीबाट एउटा क्याबिनेट मिनिस्टर श्री मिङमा शेर्पा, जो उहाँ अहिले आरडी र सायद पावरको उहाँ मिनिस्टर हुनुहुन्छ। त्यस पश्चात धेरै हाम्रो शेर्पा कम्युनिटीलाई धेरै राम्रो प्रकारको सहयोग पाइरहेको मलाई भान भइरहेको।
र आज यो दार्जिलिङ शेर्पा डेभलपमेन्ट बोर्डको अफिसमा है, कार्यालयमा दार्जिलिङ शेर्पा बोर्डको चेयरम्यान साहब माननीय चुजु निमा वाङदी शेर्पाज्यू, त्यस्तै प्रकारले वरिष्ठ नागरिक गगा छितेन शेर्पाज्यू, त्यस्तै प्रकारले म्याडम निमा वाङदी छिरिङ्की शेर्पाज्यू लगायत दार्जिलिङ क्षेत्र तराई डुवर्सका विभिन्न समष्टिबाट उपस्थित शेर्पा बोर्डका मेम्बर सदस्यगण लगायत उपस्थित दाजुभाइ दिदीबहिनी आजी औ छम भाइ बहिनीहरू, आज यसरी अचानक मेरो सर्ट भिजिट सुनदह निवासी मेरो आफ्नै आजिङको छोरा, तपाईहरुले चिन्नुहुन्छ होला, सेसम साङ्गेको देहान्त विगत महिना भएको थियो है। उहाँको अन्त्येष्टि तेर्गुमा म आउनु नभ्याएको कारणले गर्दा, आफ्नै व्यस्तताले गर्दाखेरि आउनु पाएको थिइनँ। अनि उहाँको निवास स्थानमा हिजो गएर म त्यहाँ पुग्न सकेँ। त्यसको साथै।
विशेष वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको अफिसको हलमा हामीले एउटा सानो सम्बर्धना प्रोग्राम राखेको थियौँ, जसमा हाम्रो छिमेकी राज्य सिक्किमबाट पाल्नुभएका श्री चेयरम्यान भर्खरै गोले साहबले उहाँलाई नोमिनेट गरेर वाटर रिसोर्सेस डिपार्टमेन्टको चेयरम्यान घोषणा गर्नुभएको छ र उहाँ आफ्नै पर्सनल कामको लागि दार्जिलिङ यहाँ आउनुभएको थियो र एउटा शेर्पाको नाताले हामीले एउटा सानो सम्वर्धना कार्यक्रम हामीले राखेको थियौँ। अनि सम्पूर्ण हाम्रो जति पनि मेम्बरहरू, वरिपरिका मेम्बरहरू थियो, उहाँहरू उपस्थित हुनुभएको थियो र विशेष गरी त्यसको लागि यो प्रोग्राम थियो।
हजुर, तपाईँलाई आज यसरी बोर्डले तपाईँलाई सम्वर्धना गर्यो, तपाईँलाई के कस्तो लागेको छ त्यो बारेमा अलिकति जानकारी दिनुहोस्।
मेरो विशेष पारिवारिक है एउटा पर्सनल कामले म दार्जिलिङ आएको थिएँ। मेडिकल विषयहरू लिएर के के थियो है। अनि यहाँ एउटा हामी एउटा परिवार जस्तो हो है। अनि बोर्डले यसरी मलाई बधाई सम्झना जनाउनु भयो। यसको निम्ति म आफ्नो आन्तरिक हृदयबाट बोर्डका चेयरम्यान लगायत सम्पूर्ण सदस्यगणप्रति म आभार व्यक्त गर्न चाहन्छु र यसरी उहाँहरूले सम्बोधना जनाउँदाखेरि म अति नै खुसी छु। आउने दिनहरूमा पनि उहाँहरूले हामीलाई मतलब शेर्पा समुदायलाई, शेर्पा समुदायबाट जो कोही पनि कुनै पनि पदहरूमा नियुक्ति हुन्छ है, त्यसमा उहाँहरूले सम्मानना जनाउनुहुन्छ होला भन्ने आशा पनि राख्छु। र विशेष गरेर हाम्रो Nima Wangdi sir chairman the West Bengal Sherpa cultural बोर्डको चेयरम्यान साहबलाई म आफ्नो आन्तरिक हृदयबाट फेरि पनि कोटी कोटी धन्यवाद दिन चाहन्छु।